ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सोदपमाः दिव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ श्री गणेशाय नमः। समादरणीय श्रद्धालु भक्त सज्जनहरू, यहाँहरूको सामु आज पनि यस प्रातःकालीन समयमा यहाँहरूको सामु विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भई माघ शुक्ल पूर्णिमासम्म यस पावन महिना श्री स्वस्थानी कथाको महिमा लिएर प्रत्येक दिन यसै समयमा उपस्थित हुने गरेको छु। आज पनि यस बिहानीको समयमा यहाँहरूको साथमा श्री स्वस्थानी व्रत कथाको 29औं अध्याय लिएर उपस्थित भएको छु। अब यो 29औं अध्यायलाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त अब चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिइन्। यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्न कता गइरहेका छन्? उनलाई नखाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेका छन्? खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाए, यो रोटी मेरो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो। अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आइन्। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्षमान गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यत्तिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बहाई पठाएको यो अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँ भनी गण्डकी नाला नदी सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिन्। त्यो देखि नाग भन्दछन्, हे स्त्री, अब त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसरी खाउँ, दुई दुई रोटी बाढी खाउँला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई अति सन्तोष भयो, लौ खा यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहँदा नाग भन्दछन्, स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन्। यति भनी अनेक आशिष दिई नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सबै त्यसदेखि प्रसन्न भई रक्षा गरून्, फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्, राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू चाहिँ स्त्री पुरुष कसैसित नछुटी गएको भए पनि चाँडै भेट होस् भनी उनले नाना तरहले आशीर्वाद दिइन्। यस्ता तरहले चन्द्रावतीले ब्राह्मणीलाई आशीष दिई नाग नागिनी आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदी जाँदा एक्लै त्यस्ता तरहले बसेको चन्द्रावती ब्राह्मणीलाई देखि तिमी देवकन्या हौ कि विद्याधर हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ कि एक्लै यहाँ किन बसेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरको व्रत गरेँ। रातभर जागा भइरहेको छु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आश्चर्य माने, गोमा ब्राह्मणका छोरा नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणले भनेका सबै कुरा वृत्तान्त बताए। शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरो स्त्री हो, राज्यको बस्दै बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाके, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आइबसेकी रहेछन्। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिराई उसै ठाउँमा गई नाचगान वाद्यादि गरी लिन जान पठाइदेऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोकपछि लागे, आफू पनि गए। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको, हामी आयौँ, यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, पाल्कीमा चाँडो जाउँ। तब चन्द्रावतीले स्वामीलाई देखिए, स्वस्थानी परमेश्वरी मेरा स्वामी नवराजसित चाँडै भेटोस् भनी प्रार्थना गरिन्। हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमन छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्दा ब्रह्मले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। त्यसपछि बहुत हर्ष मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम न्यूनत्रिंशोऽध्याय। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान्तिन कर किरण निबोधित नमनलिन दल दल निवीक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसिद्धत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेतद्। अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः।